भन्न चाहन्छु। यहाँबाट बोलेको सबै वचन पालना गरिरहनु पर्दैन प्रिय। सानोभन्दा सानो वचन पालन गर्न सुरु गर्नुहोस्। हालेलुया। स्मल स्मल कुराहरूलाई पालन गर्न सुरु गर्नुहोस् प्रिय। तपाईँलाई परम प्रभु परमेश्वरले मोशाको लट्ठी झैँ उहाँको राज्यमा प्रयोग गर्नुहुन्छ। आमेन। हालेलुया। दाउद को थियो र? दाउद, who was David? Daud त गोठालो थियो त। उसकै पिताले पनि भन्दै थियो, त्यो त गोठालो हो, उतै छ, त्यसको त अब के उयो गर्नु भनेर भन्दै थियो। तर पनि सामुएलले त्यसलाई ल्याऊ। तर दाउदभित्र चाहिँ त्यो गुण भेटाउनु भयो। त्यो गुण चाहिँ आज्ञाकारिताको गुण भेटाउनु भयो। हालेलुया। परमप्रभु परमेश्वरलाई महिमा भएको छ। अनि परमप्रभु परमेश्वरले चाहिँ आज्ञाकारिता नै मन पराउनुहुन्छ, रुचाउनुहुन्छ। आमेन। ल, प्रभुलाई महिमा भएको। जब जब त्यो कुराहरू हामी हेर्छौँ अनि परमप्रभु परमेश्वरले, ख्रिस्ट येशूले तपाईँ अनि हामीलाई एउटा करार बाँध्नु भएको छ। त्यो बताइदिउँ तपाईँ अनि हामी हाम्रो जीवनबाट हिजो आज किन अचम्मको कामहरू हुँदै छैन, किन चाहिँ हाम्रो मण्डलीहरूबाट चाहिँ एकदमै शक्तिशाली कुराहरू बग्दै छैन भन्दाखेरि, किनभने मण्डली चाहिँ आज्ञाकारिताको बाटोमा छैन। जब मण्डली आज्ञाकारिताको बाटोतिर मोड्छ, जब मण्डली चाहिँ परमेश्वरको आज्ञालाई मानिकन उहाँहरू अघि बढ्दछ प्रिय, हामी प्रशस्तसँगले त्यो मिराकुलस वर्कहरूको हामीले टाढो गएर देख्नै पर्दैन। हाम्रै मण्डली हाम्रै आँखा अगाडि हामी देख्न पाउँदछौँ। आमेन। परमप्रभु परमेश्वरलाई महिमा भएको छ। यूहन्नाको पुस्तक 14:12मा ख्रिस्ट येशूले अति मिठो कुरा भन्नुभयो। ख्रिस्ट येशूले के भन्नुभयो भनेदेखि, साँच्चै म तिमीहरूलाई भन्दछु, very truly I tell you, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ र त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा पनि ठुला काम गर्नेछ, किनभने म पिता कहाँ जाँदैछु। हालेलुया। येशू प्रभु चाहिँ फेरि पनि अचम्मको काम देखाउनको लागि पृथ्वीमा आउनुहुन्न। अब येशू प्रभु चाहिँ फेरि मानिसहरूको निम्ति उद्धार अनि मुक्तिको लागि क्रुसमा टाँगिनको लागि आउनुहुन्न। येशू ख्रिस्ट चाहिँ फेरि पृथ्वीमा लङ्गडोहरूलाई चङ्गाई गर्नको लागि आउनुहुन्न। तर परमेश्वरले तपाईँ अनि हामीलाई प्रयोग गरिकन उहाँहरूलाई निको बनाउन चाहनुहुन्छ। We are the mediator. Amen. अनि तपाईँहरू डिस्करेज नहुनुहोस्। When ever you stand, जब तपाईँ खडा हुनुहुन्छ नि, तपाईँ चाहिँ ख्रिस्ट येशूको निम्ति खडा हुँदै हुनुहुन्छ, ख्रिस्ट येशूको बदलामा खडा हुँदै हुनुहुन्छ। We stand on behalf of Lord Jesus Christ. Amen. किनभने उहाँले भन्नुभयो, म पिता कहाँ जाँदैछु, अब सम्पूर्ण पृथ्वीको अधिकार चाहिँ मैले तिमीहरूलाई छोडिदिएको छु। आमेन। पृथ्वीको काम गर्ने, पृथ्वीमा हरेक कुराहरू गर्ने काम चाहिँ अब तपाईँ अनि हाम्रो हो। तपाईँ अनि हामीलाई परमप्रभु परमेश्वरले त्यो कुराहरू दिनुभएको छ। म अलिकति अगाडि बढ्न चाहन्छु। म तपाईँहरूलाई आजको दिन विशेष गरिकन प्रभुमा अर्पणको विषयमा, सरेन्डर टु गड, परमप्रभु परमेश्वरमा समर्पणको विषयमा म कुरा गर्न चाहन्छु। जब त्यो लट्ठीलाई मोसाले आज्ञा मान्यो, परमप्रभु परमेश्वरको आज्ञालाई मान्नु नै परमप्रभु परमेश्वरमा समर्पण हुनु हो प्रिय। आज्ञाकारिताको जीवन नै परमेश्वरमा समर्पित जीवन हो प्रिय। जब मोसाले त्यो कुराहरू मान्यो अनि जब आज्ञाकारी भएर मान्यो, फ्याँक्नु बित्तिकै त्यो चाहिँ सर्प बनेको छ प्रिय। म तपाईँहरूलाई आज याकुबको पुस्तक 4 अध्याय, याकुबको पुस्तक 4 अध्यायको 7मा म तपाईँलाई लान चाहन्छु। याकुबको पुस्तक 4:7 अध्यायमा यसरी यति मजाले लेखिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। सबैले भन्नु आमेन। आफैलाई परमेश्वरको अधीनतामा राख्नु, यसको मतलब के हो त भन्दाखेरि आज्ञाकारी हुनु, परमेश्वरको वचनमा रहनु। यदि त्यो व्यक्ति परमेश्वरको अधीनतामा रहन्छ, प्रभुको वचनमा रहन्छ, आज्ञाकारिताको जीवन उसले जिरहेको छ भनेदेखिलाई जब उसले बोल्छ, प्रभुको वचनले भन्दछ अनि दुष्टहरू भाग्नेछ। हालेलुया। यहाँनिर अङ्ग्रेजीमा भन्छ, submit yourself to the God. हामी चाहिँ परमप्रभु परमेश्वरको अधीनतामा समर्पण हुन जरुरत छ।
एज we submit, जब हामी सबमिट गर्छौँ, प्रिय, यो सबमिटको अर्थ धेरै ठुलो छ। सबमिट भन्दै गर्दा हामी तपाईँलाई यसो हात उचाल्दा साधारण लाग्छ होला। When you lift up your hands, you might feel very simple, but त्यो चाहिँ एकदमै गह्रौँ कुरा हो प्रिय। जब हामी यसो गर्छौँ नि, जब हामी यसो गर्छौँ, तपाईँलाई शत्रुले गोली लाउने छ भने पनि नि त्यो गोली बन्द गर्छ क्या यसो गर्दाखेरि चाहिँ। यसको मतलब चाहिँ मेरो जीवन चाहिँ मैले तपाईँलाई दिइहालेँ। Do whatever you do. Hallelujah. तपाईँले जे चाहनुहुन्छ त्यो गर्नुहोस्। यसको मतलब चाहिँ त्यो हो प्रिय। जब हामी हात उचाल्छौँ, परमप्रभु परमेश्वरलाई धन्यवाद भएको छ। यहाँनिर याकुबको पुस्तक 4:7 भन्छ, परमेश्वरको अधीनतामा बस, प्रभुको अधीनतामा बस, अनि त्यस पछाडि चाहिँ दियाबलसको विरोध गर, अनि त्यो तिमीहरूबाट दूर हुनेछ। हालेलुया। अब प्रिय, मण्डली चाहिँ शक्तिशाली हुन जरुरत छ। मण्डली शक्ति साथ अगाडि बढ्न जरुरत छ। यसको मतलब के हो त भनेदेखिलाई हामी चाहिँ अब परमेश्वरको वचनको अधीनतामा रहन जरुरत छ। परमेश्वरको अगाडि एभ्री डे हामी चाहिँ सबमिट हुन जरुरत छ। हरेक दिन तपाईँ अनि हाम्रो सम्पूर्ण कुरा परमप्रभु परमेश्वरको अगाडि सबमिट गर्न जरुरत छ। हालेलुया। अनि शक्तिशाली मण्डली, प्रभुको वचनले भनेअनुसार दाग वा चाउरी नपरेको मण्डली, निष्कोट मण्डली परमेश्वरले भेटाउनुहुनेछ। हालेलुया। एज we C अयुबको पुस्तक 22:21 जब तपाईँ त्यहाँनिर पाउनुहुन्छ, अयुबको जीवनमा पनि अयुबको सबै कुराहरू खोसिएको थियो, अयुब नग्न भएको थियो, केही कुरा पनि उसको साथमा बाँकी रहेन, सबै कुराहरू खोसिएर लग्यो अयुबको। तर पनि यहाँनिर अयुबको पुस्तक 22:21 के भन्छ? मिठो कुरा भन्छ, अब परमेश्वरको अधीनतामा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्, यसरी तपाईँको सुदिन फर्केर तपाईँ कहाँ आउनेछ। आमेन। प्रभुको अगाडि गएर प्रभुमा समर्पण गर्ने कुराहरू, प्रभुमा अर्पण हुने कुराहरू, यो अर्पण भन्ने कुरा साधारण छैन, यो गर्नु सजिलो पनि छैन प्रिय। एज we speak, जति हामी मुखले भन्छौँ नि, व्यवहारमा त्यति गाह्रो पनि पर्छ प्रिय। तर पनि जो व्यक्तिले नि प्रभुको अगाडि उसको सम्पूर्ण सारा जीवन उहाँको अगाडि, सारा आराधना, अघि हामीले भजन गाउँदै थियौँ, सारा आराधना येशूलाई, सारा महिमा येशूलाई, सारा जीवन येशूलाई। हालेलुया। जब हाम्रो सम्पूर्ण जीवनहरू चाहिँ येशूलाई हामीले दिँदै गर्दा, दिँदै गर्दा, दिँदै गर्दा परमेश्वरले तपाईँ अनि हामीलाई खाली कहिले पनि राख्नुहुन्न। तपाईँ अनि हामीलाई परमेश्वरले चाहिँ खोक्रो कहिले पनि राख्नुहुन्न। तपाईँ अनि हामीलाई परमेश्वरले निराश कहिले पनि राख्नुहुन्न। तपाईँ अनि हामीलाई परमेश्वरले त्यो उजाड मरुभूमितिर कहिले पनि डोर्याउनुहुन्न। हामी उहाँको प्रशस्ततालाई हामी देख्दैछौँ। भजनको पुस्तक 121, the book of Psalm 121 को 2, 1 अनि 2 मा जब 1 र 2 हामी पढ्दछौँ, त्यहाँनिर यसरी लेखिएको छ, पर्वतहरूतिर म आफ्नो आँखालाई उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजन हुने तिमीहरूका, स्वर्ग र पृथ्वी सृजन हुने परम प्रभुबाट मेरो गुहार आउँदछ। म मेरो आँखालाई त्यो पवित्र पहाडतिर उचालिकन हेर्दछु। आँखा उचाल्नका लागि हाम्रो यो जीवन अर्पण भएको हुनुपर्छ प्रिय। यो अर्पण नभइकन चाहिँ यसो गरेर हेऱ्यो भने चाहिँ त्यो चाहिँ हेरेको, तर जब हामी आँखा उचालेर, यो गह्रौँ कुरा भनेको छ, आँखा उचालेर म हेर्दछु भनेकन चाहिँ त्यो चाहिँ केही पाउने आशले एकदमै with the full of hope, एकदमै ठुलो आशा राखिकन म मेरो आँखालाई त्यो पवित्र पहाडतिर हेर्दछु, जहाँबाट मेरो गुहार आउँदछ भनिकन दाउदले भन्दछ। Amen. Hallelujah, hallelujah. In every situation, चाहे हामीमा भएको बेलामा, चाहे हामीमा नभएको बेलामा, चाहे हामी समस्यामा जाँदै गर्दा, तर चाहे हामी खुसीमा हुँदा, हाम्रो नजर चाहिँ ख्रिस्ट येशूमा हर पल हुनुपर्दछ। हर पल हाम्रो आशा अनि भरोसा चाहिँ ख्रिस्ट येशू नै हुनुपर्दछ। आमेन। प्रभुलाई महिमा भएको होस्। यहाँनिर भजन सङ्ग्रहको पुस्तक 95, the book of Psalm 95 को 6 and 7, भजनसङ्ग्रह पुस्तक 95 को 6 र 7 ले पनि त्यही कुराहरू तपाईँ नि हामीलाई बताउँदछ। यहाँनिर यसरी भन्छ, आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रो सृष्टिकर्ता परमेश्वरकै सामु हामी घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। यहाँनिर समर्पणताको कुराहरू गर्दैछ प्रिय। आओ हामी घुँडा टेकौँ हाम्रो परमेश्वरको अगाडि, आओ हामी सरेन्डर गरौँ, let's submit our life to Lord Jesus Christ भन्दैछ यहाँनिर। हाम्रो परमेश्वरको अगाडि हाम्रो सम्पूर्ण कुराहरू हामी दिइहालौँ भन्ने कुराहरू तपाईँ अनि हामी यो वचनबाट हामी पाउँदछौँ। घुँडा टेकौँ, निहुरौँ, दण्डवत गरौँ। प्रिय, यहाँबाट जब वर्सिप लिडरले भन्दै गर्दाखेरि आउनुहोस् हामी हात उचालौँ भन्छौँ, कतिजनालाई हात उचाल्नु गाह्रो परिरहेको हुन्छ, but it is biblical. Biblical नभइकन कहिले पनि यहाँबाट भन्दैन। आओ हामी घुँडा टेकेर परमेश्वरलाई आदर गरौँ न भन्दाखेरि चाहिँ कतिजना मण्डली अघि धुवा हुन्छ, होइन, घुँडा टेक्नु पर्ने के छ हौ, परमेश्वरलाई आदर गरिरहेको छ नि हाम्रो यहाँबाट। तर it is the way to honor God. त्यो चाहिँ प्रभुलाई उच्च आदर गर्ने चाहिँ एउटा शैली हो। आमेन। अनि यो यहाँनिर वचनले पनि भन्दछ, आओ घुँडा टेकौँ, निहुरौँ, दण्डवत गरौँ हाम्रो सृष्टिकर्ता परमप्रभु परमेश्वरको अगाडि, किनभने उहाँ चाहिँ महान परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो सम्पूर्ण जीवन, हाम्रो सम्पूर्ण कुराहरू, हाम्रो जीवनमा भएको सबै थोक येशू ख्रिस्टलाई समर्पण गर्न जरुरत छ प्रिय। अनि मात्रै हामी प्रभुको कामलाई हाम्रो जीवनबाट हामी देख्न चाहन्छौँ, देख्न सक्छौँ। अनि मात्रै प्रभुको अचम्मको कुराहरू हाम्रो जीवनबाट झल्केको, प्रभुको महानताको कुराहरू हाम्रो जीवनबाट निस्केको तपाईँ नि हामी देख्दछौँ। प्रभुलाई महिमा भएको होस्। मलाई अर्को एउटा स्लाइडमा पुर्याइदिनुहोस्। यहाँनिर म तपाईँलाई केही उदाहरण म तपाईँलाई बताउँदैछु। हो, बाइबलमा हामी हेरौँ कुन कुन व्यक्तिहरूले चाहिँ प्रभुमा समर्पण गर्दा के के घटनाहरू भयो, कस्तो कस्तो कुराहरू भएको छ। Let's see in detail. जब हामी तपाईँ अनि हामी कर्मेल डाँडामा, तपाईँहरूलाई म आज कर्मेल डाँडामा पुर्याउँदैछु। कर्मेल डाँडामा चाहिँ एलिया अगमवक्ता र बालको 450वटा र असेरा देवीको 400वटा गर्दाखेरि 950वटा झुटा अगमवक्ता र साँचो प्रभुको एउटै मात्रै अगमवक्ता छ। सुन्नुहोस् है, यहाँनिर 450 बालको र असेरा देवीको 400 गर्दाखेरि 950वटा झुटा अगमवक्ताहरू छन्। अनि यतापट्टि को छ भन्दाखेरि परमेश्वरको एउटै मात्रै अगमवक्ता एलिया हुनुहुन्छ। अनि जब त्यो जग्गामा साँचो परमेश्वर, who is the true God, who is the God, true God that we serve, हामीले सेवा गरेको कुन चाहिँ परमेश्वर चाहिँ साँचो परमेश्वर हो भनिकन त्यहाँनिर डेमोन्स्ट्रेसन भएको तपाईँ हामी त्यहाँनिर देख्दछौँ। असेरा देवी अनि बालको 450 अनि 400 अगमवक्ताहरूमध्ये उनीहरूले धेरै ठुलो वेदी बनाएर त्यहाँनिर परमेश्वरलाई आराधना गरे। अनि त्यहाँनिर उसले आगोलाई मागेको छ। अनि त्यहाँनिर जसको परमेश्वरले आगोद्वारा उत्तर दिन्छ, त्यो परमेश्वर चाहिँ साँचो परमेश्वर हो। अनि उनीहरूले धेरै गर्छ त्यहाँनिर, केही हुनेवाला छैन। जब एलिया अगमवक्ताको विषयमा म मिठो कुरा भन्छु म तपाईँलाई। त्यहाँनिर एलिया अगमवक्ता कर्मेल डाँडामा जाँदाखेरि पहिलो राजाको 18 को 36 अनि 37 मा त्यहाँनिर म पढ्दैछु। यहाँनिर यसरी लेखिएको छ है, बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे। सबैले भन्नुहोस्, प्रार्थना गरे। सबैले भन्नुहोस् न, प्रार्थना गरे। ओके, त्यहाँ प्रार्थना गरेदेखि यतापट्टि मिठो कुरा छ त्यहाँनिर। उहाँले भन्नुभयो, हे परमप्रभु, अब्राहम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाब दिनुहोस् हे परमप्रभु, जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिमीहरूको मन फर्काइदिनु हुन्छ। सबैले भन्नु आमेन। जब एलिया त्यो जग्गामा गएर, एलियाले त्यो जग्गामा गएर परमप्रभु परमेश्वर अब आगो झार्नुहोस् भनेर डाइरेक्ट भन्नु भएन। यहाँनिर अति मिठो कुरा गरेको छ। एलिया अगमवक्ता चाहिँ कहाँ गए भन्दाखेरि चाहिँ एलिया अगमवक्ता अघि बढेर प्रार्थना गरे, अघि बढेर प्रार्थना गरे, अघि बढेर परमप्रभु परमेश्वरको अगाडि उहाँलाई दिइहाल्नुभयो। उहाँको अगाडि आएर उहाँ समर्पित भइहाल्नुभयो। हालेलुया। समर्पित भइहाल्नुभयो उहाँ। जब समर्पित हुँदछ, जब if you submit yourself to the God, त्यहाँनिर अचम्मको कुराहरू हुन्छ भन्ने कुरा अघि हामीले सुरुमै चाल पाएको छौँ। जब एलिया अगमवक्ता अघि बढेर उसले आफूलाई परमप्रभु परमेश्वरको अगाडि समीपमा सरेन्डर गरेको छ, अनि परमेश्वरले अचम्मको काम गर्नुभयो। आमेन। एउटा कुरा पनि म बताइदिइहालौँ। हामी कति प्रार्थना गर्छौँ, धेरै प्रार्थना गर्छौँ, तर कतिपय हाम्रो प्रार्थना धेरै साल भएको हुन्छ, त्यो पनि सुनवाई भएको हुँदैन। एउटा कारण के हो त भनेदेखिलाई प्रभुको अगाडि समर्पण नगरेको कारणले गर्दाखेरि पनि हुँदछ। प्रिय, तपाईँलाई तपाईँको जीवनमा अचम्मको काम देख्न चाहनुहुन्छ भने तपाईँ परमप्रभु परमेश्वरको अगाडि तपाईँको सारा जीवन समर्पण गर्न जरुरत छ। समर्पण, submit yourself to the Lord, अनि we can see the miracles through our life, in our life, हाम्रो जीवनमा, इन our ministry, हाम्रो परिवारमा, हाम्रो समाजमा हामी अचम्मको कामहरू देख्ने गर्दछौँ। एलियाले त्यहाँनिर नि अगमवक्ता एलियालाई साधारण कुरा थिएन। 900 जना व्यक्तिले हेर्दै थियो, त्यही पनि झुटा अगमवक्ताहरूले याद गर्दै थिए, यसले के गर्छ, कसो गर्छ, यसले मन्त्र पर्छ कि के गर्छ भनेर याद गर्दै थिए, निहाल्दै थिए। तर एलियाले केही ठुलो कुरा गर्नु भएन, तर उसले आफूले आफूलाई परमप्रभु परमेश्वरको अगाडि नै दिइहाल्नुभयो। आमेन। हालेलुया। उहाँले दिइहाल्नुभयो। He submit himself to the Lord. परमप्रभु परमेश्वरकै अगाडि दिइहाल्नुभयो। प्रभु, म मात्रै एकजना तपाईँको सेवक हुँ। अब तपाईँलाई थाहा होस्, whatever I do, म जे गर्छौँ, म जे गर्दैछु, म जे गर्छु, तपाईँको आज्ञा अनुसार गर्दैछु। आमेन। आज्ञा अनुसार गर्दैछु, जे गर्दैछु तपाईँको आज्ञा अनुसार गर्दैछु। आज्ञा, परमप्रभु परमेश्वरको अगाडि जब हामी आज्ञाकारी बन्छौँ, प्रभुमा हामी आज्ञाकारी बन्छौँ भने we surrender, हाम्रो यो जीवन हामी परमप्रभु परमेश्वरमा अर्पण भइरहेको हुन्छ। एभ्री डे हामी परमप्रभु परमेश्वरको अगाडि उहाँको इच्छामा हामी दौडिन्छौँ भने हाम्रो जीवन उहाँमा अर्पण भइरहेको तपाईँ नि हामी पाउँदछौँ। प्रभुलाई महिमा भएको छ। अनि त्यो जग्गामा परमप्रभु परमेश्वरले एलियालाई आगोद्वारा जवाब दिनुहुन्छ। अनि ती सारा मानिसहरूलाई थाहा हुन्छ कि एलियाको परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई बताइदिउँ, एउटा मूर्तिलाई पूजा गरेर मान्छे कति घमण्ड गर्छ थाहा छ तपाईँलाई? हँ? एउटा ट्याङ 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 घन्टी पाउँछ, कति घमण्ड गर्छ उनीहरू। हो, तपाईँ नि हामीले आराधना गरेको, तपाईँ नि हामीले पुजेको परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँ नि हामीले सेवा गरेको परमेश्वर चाहिँ उत्तर दिने परमेश्वर हुनुहुन्छ। नबोल्ने मानिसले बनाएको थोक, मूर्ति ठुलो कि मूर्ति बनाउने व्यक्ति ठुलो? त्यो त मूर्ति बनाउने व्यक्ति ठुलो त। म त यसरी प्रिच पनि गरिदिन्छु कोही बेला, आफूभन्दा सानो भाइ बहिनीलाई भेटाएँ भने पहिला माफ गर्नुहोस् ल नानी, मैले तपाईँलाई हर्ट गर्नु खोजेको होइन, तर पनि जस्ट चाहिँ आँखाले यसो हेर त कि मूर्ति ठुलो कि मूर्ति बनाउने व्यक्ति चाहिँ ठुलो? मूर्ति बनाउने व्यक्ति ठुलो हो नि भन्छ। अनि त्यो मूर्ति भन्दा त मूर्ति बनाउने व्यक्तिलाई ठुलो छ नि, त्यो मूर्तिलाई चाहिँ पुजेर के अर्थ छ त भनेको, it doesn't make sense भन्छ। यहाँ थाहा भइसकेको छ है प्रिय, यहाँको नानीहरूलाई सोध्नुहोस् त, स्कुल जाने नानीहरूलाई, खै के गरेको गरेको, गाई भगवान भन्छ भनेर चाल पाउनु थालिसकेछ हिजो आज है त। के त्यो के के कुराहरूले शुद्ध हुने कुराहरू गर्दछ, त्यो कुराहरू चाहिँ it doesn't make sense भनिरहेको हुन्छ नानीहरूले पनि। अब चाँडै नै ती व्यक्तिहरूले पनि साँचो परमप्रभु परमेश्वरलाई चिन्नेछन्। आमेन। अनि त्यो साँचो परमेश्वरलाई चिन्ने माध्यम चाहिँ तपाईँ अनि हामी हो। We are the mediator. एलिया चाहिँ तपाईँ अनि हाम्रो जीवनबाट परमेश्वरको कामलाई देख्दै गर्दा उनीहरूले भन्नेछन्, तिमीले आराधना गरेको परमेश्वर चाहिँ साँचो परमेश्वर हुँदो रहेछ। म पनि आउँछु चर्च अर्को हप्तादेखि। Hallelujah. I will follow you. म आउँछु। प्रभुलाई महिमा भएको होस्। येशू ख्रिस्ट 2 नम्बरमा छौँ। येशू ख्रिस्टले 5000लाई खुवाउनु भयो। येशू ख्रिस्टले 5000लाई खुवाउनु भयो। येशू ख्रिस्टले रोटी लिएर सुरु गरेर रोटी थपक्कै ल्याउनु भयो, भाँच्दै सुरु गर्नु भएन। येशू ख्रिस्टले त्यो रोटीलाई प्रभुमा अर्पण गरेको छ। Amen. Jesus submit that bread. हामी हेरौँ न, मत्तीको पुस्तक 14:19लाई म पढ्दैछु है त। 14:19लाई म यहाँनिर यसरी पढ्दैछु। उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो। सबैले परमेश्वरलाई धन्यवाद दिनुभयो भन्नुहोस् त। 5 रोटी र 2 माछा लिएर ख्रिस्ट येशूले स्वर्गतिर हेर्नुभयो, पिता धन्यवाद भनिकन त्यो रोटीलाई अर्पण गर्नुभयो। अनि चाहिँ त्यो 5 रोटी र 2 माछाले 5000 भन्दा ज्यादालाई भोजन पुगेको छ। आमेन। एउटै मात्रै चाबी म तपाईँलाई दिन चाहन्छु। हामीलाई परमप्रभु परमेश्वरले हाम्रो जीवनबाट हामी चलाएको देख्न चाहन्छौँ, हाम्रो जीवनबाट अचम्मको कामहरू भएको हामी देख्न चाहन्छौँ भने we need to surrender our life to God. हामी हरेक दिन परमप्रभु परमेश्वरको अगाडि आउन जरुरत छ। परमप्रभु परमेश्वरको अगाडि आएर हाम्रो जीवनलाई सबमिट गर्न जरुरत छ प्रिय। त्यो रोटी जब येशू ख्रिस्टले लिनुभयो अनि स्वर्गतिर हेर्नुभयो अनि धन्यवाद चढाउनु भयो भनेर उहाँलाई डेडिकेट गरेर उहाँमा समर्पण गरेर जब त्यो रोटी भाँचेर दिन थाल्नुभयो, 5000 भन्दा ज्यादालाई उहाँले खुवाउनु भएको छ। Amen. Miracles happen then and there. प्रभुलाई महिमा भएको छ। इजरायली जातिको 3 नम्बरमा इजरायली जाति हामी त्यहाँनिर हेर्नु, इजरायली र अमालेकीको बिचमा युद्ध पर्दै जाँदा, युद्ध पर्दै जाँदा मोसा चाहिँ इजरायलीहरूको अगुवा थिए। Moses was the leader of the Israelites. अनि त्यहाँबाट त्यो समयमा परमप्रभु परमेश्वरको आज्ञा बमोजिम मोसा अग्लो स्थानमा गएर प्रार्थना गर्न सुरु गरे। जब जब प्रार्थना गरेर सुरु गर्दथे, यहाँ बाइबलले भन्छ, प्रभुको वचनले भन्दछ, जब जब उसले आफ्नो हात उचालेर प्रार्थना गर्दथे तब तब इजरायलीहरू विजयी हुन्थे। तर जब जब उसको हात तल झर्थ्यो, थाक्थ्यो, धेरै थाक्थ्यो। यसो गरिरहन सक्नुहुन्छ तपाईँ 2-4 घन्टा गर्दाखेरि कति गाह्रो पर्छ ल भन्नुहोस् त। तर जब ऊ थाक्थ्यो, मोसा यसो गर्दाखेरि चाहिँ इजरायलीहरू हारिरहेको थियो, इजरायलीहरू चाहिँ लुज भइरहेको थियो, उनीहरूको बेटल उनीहरूले लुज गर्थ्यो। अनि हारुन अनि हुर गएर मोसाको हात यतातिरबाट अनि यतातिरबाट दुईतिरबाट जब उठाएर राखिराख्थे अनि इजरायलीहरू चाहिँ विजय भएको छ। Amen. Hallelujah. Hallelujah. As we raise our hand, जब हामी हात उचाल्छौँ, हात उचाल्नुले परमप्रभु परमेश्वरमा समर्पणको कुराहरू देखाउँदछ। यदि हामी समर्पण गर्छौँ भने विजय तपाईँको छ। हालेलुया। तपाईँको दैनिक जीवनमा विजय तपाईँको छ। अन बिहाफ अफ तपाईँको निम्ति, on behalf of you, Jesus gonna fight for you. तपाईँको निम्ति येशू ख्रिस्टले लडिदिनुहुन्छ। येशू ख्रिस्ट तपाईँको निम्ति एउटा लडाकु बनेर अगाडि बस्नुहुन्छ। जब तपाईँ येशूलाई प्राथमिकता दिनुहुन्छ, जब येशूमा तपाईँ समर्पित जीवन जिउनुहुन्छ भनेदेखिलाई येशूले तपाईँको जीवनमा विजय दिनुहुन्छ। यहाँबाट हेरौँ तपाईँ, उनीहरूले हात यसो गर्दाखेरि उनीहरू विजय हुन्थे, तर हात जब तल झऱ्यो अनि उनीहरू चाहिँ हार्दथे भन्दछ। प्रभुलाई महिमा भएको छ। जब जब हाम्रो हरेक दिनको लडाइँमा, एभ्री डे हाम्रो लडाइँ छ प्रिय, त्यो लडाइँमा जब जब हामी प्रभुमा समर्पित हुँदैनौँ तब तब हामी हारिरहेका हुन्छौँ। हाम्रो जीवन हामी लडिरहेका हुन्छौँ, हामी ब्याक भइरहेका हुन्छौँ। मैले अस्ति प्रचार गर्दै थिएँ मण्डलीमा, ब्याकस्लाइडको विषयमा मैले रिसर्च गरेर प्रार्थना गरेर केही वचनहरू तयारी गरेको थिएँ। ब्याकस्लाइड हुनु भनेको नि प्रिय, मण्डली नआएर चन्द्रानी गरेर उतै बस्नु भनेको होइन, तर एभ्री बिलिभर पनि ब्याकस्लाइड भइरहेको हुन्छ। चर्च आइरहेको हुन्छ, सङ्गति आइरहेको हुन्छ, प्रार्थनामा पनि बसिरहेको हुन्छ, तर उनीहरूको आत्मिक युद्धमा उनीहरू हारिरहेको हुन्छ, चिप्लिरहेको हुन्छ प्रिय।
तर as we surrender ourself, as we submit our life to Lord Jesus Christ, He will give you the victory. उहाँले चाहिँ तपाईँलाई विजय दिनुहुन्छ। आमेन, हालेलुया। अनि तपाईँ अनि हामी लड्नु पर्दैन, तपाईँ अनि हाम्रो लडाइँ चाहिँ येशू प्रभुले खेलिदिनुहुनेछ। प्रभुलाई महिमा भएको होस्। अब म दुईटा भर्स पढेर म क्लोज गर्दैछु। रोमीको पुस्तक 12को 1 अनि 2, रोमीको पुस्तक 12को 1 अनि 2 मा यसरी भन्दछ प्रिय, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। सबैले भन्छ, अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। हामी एउटा काम गर्दैछौँ आज, यो साँझ घडी हामी एउटा काम गर्छौँ। जसरी यहाँनिर हामीले हेऱ्यौँ, येशू प्रभुले त्यो 5 रोटी र 2 माछा प्रभुको अगाडि लगेर अर्पण गर्यो, प्रभु धन्यवाद भनेर। त्यहाँनिर it was multiplied, अनि मल्टिप्लाइड भएर चाहिँ मोर देन 5,000 पिपललाई फेड गर्नुभयो उहाँले। आमेन, हालेलुया। त्यो मोसाको लट्ठीलाई परमप्रभु परमेश्वरले फ्याँक भन्दाखेरि उसले आज्ञाकारी भएर जब त्यो गर्यो, त्यो गर्दाखेरि त्यो चाहिँ शक्तिशाली कुरा भएको हामी पाउँदछौँ। जब कर्मेल डाँडामा एलिया अगमवक्ता 2 कदम अगाडि सडेर त्यत्रो 950 व्यक्तिको अगाडि प्रभुको सेवक उही मात्रै थियो। उहाँले चाहिँ आफ्नो जीवन प्रभुमा समर्पण गर्दै गर्दा परमेश्वरले साँचो परमेश्वर म नै हुँ भनिकन प्रमाणित दिनुभयो त्यो जग्गामा। आमेन। हामी एउटा काम गर्छौँ, why not यो समय हामी प्रभुमा हामी समर्पण नहुने? किन हामी परमप्रभु परमेश्वरलाई हाम्रो सम्पूर्ण जीवन हामी नदिने? Let's practice, यो प्र्याक्टिस गर्न सुरु गरौँ प्रिय। अनि we can see lot of miracles. हाम्रो जीवनमा, हाम्रो सेवाकाईमा हामी प्रशस्त मात्रामा त्यो अचम्मको कामहरू हामी देख्दै देख्दै जानेछौँ। अनि तपाईँ अनि हामी हार्नु पर्ने छैन। तपाईँ अनि हामीलाई चाहिँ विजय चाहिँ ख्रिस्ट येशूले नै दिनुहुनेछ, किनभने उहाँ चाहिँ तपाईँको अग्रज भएर लड्नुहुनेछ। Amen. Hallelujah, hallelujah. So I would like to call out, म तपाईँहरूलाई हाम्रो वर्सिप टिमलाई म अगाडि बोलाउन चाहन्छु। हामी केही कुरा हामी गर्नेछौँ यो समयमा। हामी केही।